बुढा।
लभ you to बुढी।
आज चाहिँ आमा बुबा आउँदैछन् मेरो। औषधि हालेको हुन्छ गाइज, बजारको चिजलाई बिना धोइकन नखानु।
Hi guys, welcome to my new vlog video. अनि प्यारो प्यारो छ गुड मर्निङ साथीहरू। अहिले एकदमै बिहानको राम्रो घाम निकालिसक्यो साथीहरू। हेर्नुहोस् यतातिर चाहिँ तोरी अब फुलिरहेछ। अनि साथीहरू म चाहिँ दोकानको लागि निस्किसकेछु। अलिअलि जाडो बढिसकेछ, त्यही पनि बिहान घाम निकालेपछि दिनमा खासै जाडो चाहिँ हुँदैन। अहिले जुन दिन घाम निकाल्दैन त्यो दिन धेरै जाडो हुन्छ। त्यही भएर अब म निस्किसकेको छु। यो हेर्नुहोस् बिहान बिहानको मौसम सिन। यता चाहिँ अहिलेसम्म जोते छैन। म दोकान खोलिसकेँ। हेर्नुहोस् दोकान खोलेर हामी घाम तापिरहेछौँ। हेर्नुहोस् युनिका छोरीसँग यता आइजाऊ। हेर्नुहोस् रेडी भइसकेछन् स्कुल जानको लागि। अब के भन्छन् अटोको वेटमा छन्। अहिले 9 बजे आउँछ अटो, 9 बजे आउँछ। हेर्नुहोस् युनिका छोरी अनि एन्जिला बहिनी अनि एकजना छोरी न्यान्सी अहिले आएको छैनन्, तिनी रेडी भएर। हेर्नुहोस् हामी घाम तापिरहेछौँ, घाम ताप्दैछौँ यता दोकानतिर। अनि अहिले यिनीहरू गइहाल्छन्, त्यसपछि म एक्लै भइहाल्छु। ए सुनसान भइहाल्छ त्यसपछि। हेर्नुहोस् दोकाननिरै छौँ हामीहरू।
हाई गाइज, गुड मर्निङ। म दोकानमा आइपुगेको छु। पुगेर पनि गाइज हामीहरू खाना खाइसक्यौँ बुढाबुढी। अब चाहिँ म घरतिर गइरहेको छु।
आजकल यताउति हुन्छौँ हामीहरू, एकसाथ हुँदैनौँ। कुनै कुनै भिडियोमा आउँछौँ, तर अलि आए पनि
हल्का काम छ गाइज।
कामै काम, कामै काम, गरिब मान्छेको कामै काम।
धनी मान्छेको हुँदैन काम। त्यस्तै टेलर जान्छु, त्यही काम छ मेरो, अरू त छैन कुछ कोही। अब बिहान घरमा सबै काम निप्टाएर पुरै आएको हुन्छु, भाँडाकुँडा सबै धोएर। अनि साँझ गाइज म 7 बजीतिर खाना पकाउँछु एकदम राति। आज चाहिँ आमा बुबा आउँदैछन् मेरो, आज चाहिँ राति हुँदैन, अलि चाँडै नै पकाउँछु, किनभने आमा बुवा त्यहाँ चाँडै खान्छन् अनि हामी यहाँ ढिलो खान्छौँ अनि ढिलो पकाउँछौँ। अनि आएपछि चाँडै चाँडै खानेकुरा पकाउनु पर्छ खाना। आजकल मेरो हल्का काम छ कि लुगा सिल्न, धेरै त छैन त्यही पनि अब लागिहाल्छ टाइम। 12-1 बजेतिर जाँदा के के गर्छु के के नै, फेरि बच्चालाई लिनु जानुपर्छ, फेरि हुन्छ। म जाउँ।
सुनसान हुन्छ आजकल दोकानमा साथीहरू, यस्तै छ, सुनसान भए पनि बस्नु पर्यो। हेर्नुहोस् मम्मी बुवाहरू आउनु लाग्छन्, त्यही भएर गोभी ल्याएको छु।
साँझको तरकारी हो यो, साँझ अब आउने बित्तिकै कहाँ। वाउ, यति राम्रो गोभी छ गाइज। ये क्या है यार,
पात है क्या है,
इतना पाइप से बना, इतना सारा पात, इतना
यति धेरै पाटै पात हेर्नु न, पात मात्रै छ, फुल चाहिँ यति कम छ।
पात फुल चाहिँ
हेर्नुहोस् आधा पात आधा फुल मात्रै। अनि आलु ल्याएको छु साथीहरू 2 केजी। अब यस्तै छ तरकारी खाँदै खाँदै।
साग मात्र के खाने, डेली साग।
आज पाहुनाहरूलाई यही खिलाउने हो, अब मम्मी बुवालाई। अब अर्को दिन अब साँझ कसरी कति तरकारी पकाउने?
भोलि। औषधि हालेको हुन्छ गाइज, बजारको चिजलाई बिना धोइकन नखानु, म कहिले खाँदैन बिना धोएर।
अच्छा ऐसन बात है।
ओ काउली।
अब हुन्छ साथीहरू, अब
कति केजी हो यो?
1 केजी 100 ग्राम।
यति धेरै किन ल्याएको यार, एकको मिठ लाग्दैन यो।
एक मिनट नै लाट महिन फे गोभी।
किन ल्याएको यति धेरै? आधा केजी भए त भइहाल्थ्यो, यति एक पारको जति त हो।
गजब खाऊ, धेरै खानु गपागप।
यसकै पकौडी बनाए कति मिठो हुन्थ्यो न।
हेर्नु सबै दुइटैमा यस्तै छ पुरा पात मात्र यति धेरै।
I love you बुढा।
लभ you to बुढी।
काउली हो, काउलीले प्रपोज गरेपछि काउली ओइल्याउँदैन कि क्या भन्छन् यसलाई, यो ओइली त हाल्छ नि।
साइकल लिएर आजकल बुढी बढी यात्रा गर्छन्, म चाहिँ हिँडेरै आउँछु हिँडेरै जान्छु।
सो गाइज म जाँदैछु अब, बाई बाई।
अब ल ल बाई बाई, जाऊ जाऊ आफ्नो काम पनि हेर। मम्मीहरूलाई
ओके
आउनुभन्दा पहिला आइहाल्नु सायद।
ल हुन्छ, म 3 बजेतिर त गइहाल्छु ध्यानलाई लिन, अनि त्यसपछि आपसमा आउँदैन टेलरमा यहीँ पसला पुऱ्याउँछौँ।
यहाँ के गर्छन् त मम्मीहरू? कोसँग बस्छन्?
फेरि आउँछौँ नि, साग टिप्नु छ, बोर्नी दिन यहाँ सबै बोर्नी लिन
यति धेरै सामान यहाँ कहाँ राख्छ?
नै घरमा लाग्छु म सबै पछि तौलेर।
मम्मी हुक्रे पुग्न से पहिले घरे त जीवो तु, घर ही तो रही ना। ल्याउ त जाऊ त। अब म एक्लै बस्छु साथीहरू दोकानतिर। हेर्नुहोस् बुढी त अब जान लाग्नुभयो। हेर्नुहोस् बिस्तारै गइहाले। ए हेर्नुहोस् गइहाले, यति राम्रो घाम निकालेछ। अनि म चाहिँ अब दोकानमा जान लाग्छु। बाहिर बसेपछि घाम लाग्छ, भित्र बसेपछि चिसो हुन्छ। खाना पनि खाइसक्यौँ। अब साथीहरू यस्तै अब दोकानतिरै बस्ने हो, के गर्ने। यी हेर्नुहोस् मेरो दोकानको बाहिरको यस्तो छ अहिले, घाम लागेको यति राम्रो। साथीहरू म दोकानमा यस्तै बसेछु। अनि साथीहरू छोरा चाहिँ स्कुल, बुढी चाहिँ टेलर कपडा सिल्नलाई, कपडा छन् उनको दुई कटी दुई तिन कटी छ। अनि बुढीको मतलब मेरो ससुरा अनि सासू आउन लाग्छन् आज, रियानको नाना अनि नानी। साथीहरू त्यस कारण बुढी अब उतैबाट घर गइहाल्छन्। अब म चाहिँ यस्तै हुन्छ। साथीहरू आजको छोटो ब्लग यहीँसम्म। तपाईहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हुन्छ, फाइनली मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला। हुन्छ, फाइनली मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई।